केटी र मौसममाथि चाहिँ भरोसा नगर्नु भन्ने भनेको छ नि हैन उखान। हेलो एभ्रिवान, छेजेलो, welcome back again to my channel. म सुनिता गुरुङ फेरि पनि साथीहरू तपाईलाई आफ्नो च्यानलमा स्वागत गरिरहेको छु। तपाईहरु कस्तो हुनुहुन्छ? सायद सन्चै हुनुहुन्छ होला। यही आशाको साथमा फेरि पनि एउटा नयाँ भ्लग लिएर आइरहेको छु। साथीहरू, अचानक दार्जिलिङको मौसम चाहिँ यहाँ हेर्नुहोस् है, पानी आउनु थाल्यो है, अँधेरो न अँधेरो भयो है। यहाँ तपाईले देख्न सक्नुहुन्छ है, गाडाङ गुडुङ आएर है यहाँनिर पानी चाहिँ पुरै जोरको आउनु थालिसक्यो है। रेनी सिजन लाग्यो है साथीहरू। अब चाहिँ यहाँ हेर्नुहोस् है, एकैछिनमा चाहिँ आकाशहरू यस्तो है अँध्यारो भएर है पुरै बादलले ढाकिएर कालै भएर चाहिँ गाडाङ गुडुङको आवाजहरू पनि सुन्नुहोस् तपाईँहरूले है। डरलाग्दो चाहिँ पानी पर्नु थालिसक्यो है। यहाँनिर असिना पानी आउनु थाल्यो साथीहरू है। तपाईँहरूले साथीहरू यहाँनिर सुन्नु हुँदैछ होला असिना पानी आएको है। यस्तो डरलाग्दो यहाँनिर चाहिँ ड्याङ ड्याङ र डुङडुङ भएर चाहिँ असिना पानी आउनु थालिसक्यो है। एकदमै खतरा मौसम भयो दार्जिलिङको चाहिँ। दार्जिलिङको केटी र मौसममाथि चाहिँ भरोसा नगर्नु भन्ने भनेको छ नि होइन उखान, त्यही नै रहेछ। अब पानी चाहिँ जोरको आउनु थाल्यो है साथीहरू, रमाइलो ठुलो पानी आउनु थाल्यो। ल नानी, दाँत के भयो तिम्रो? नयाँ पलाएको?
मलाई के थाहा?
नयाँ पलाएको? चुइङगमको के के गरेको नि? काम पाएनस्?
हँ?
काम पाएनस्? त्यहाँ उयो छ, मैला छ। यहाँनिर चाहिँ हेर्नुहोस् है, एन्जल चाहिँ यस्तो पानी झरीमा पनि कहाँ जाँदैछ है। साथीहरू यहाँ हेर्नुहोस् है, यस्तो पानी झरीमा पनि लेबुङ जानु मन परेको, गोलाइ जानु मन परेको है, नजाँदाखेरि चाहिँ अहिले भर्खरै रुको थियो है। सो यहाँनिर जा भन्दाखेरि चाहिँ ऊ एकदमै जोसमा एक्लै जाँदैछ, पार्लर जानु नै पर्ने रे। यहाँनिर पानी झरीमा चाहिँ जानै पर्ने, एक्लै गइरहेछ यहाँनिर। अब स्कुटी लैजानु भन्दा पनि है मिलेन, किनभने जग्गा जग्गामा चाहिँ माटोहरू हालेको थियो है खाल्टातिर। सो अब स्कुटी लग्यो भने त चिप्लेर लड्छ, त्यही भएर चाहिँ यहाँनिर म्याडम चाहिँ हिँडेर जाँदैछ फुल एक्साइटमेन्टमा है। भयो नगर न बेसी जाउँ, के गरेको अहिलेसम्म। साथीहरू नानी चाहिँ भर्खरै गोलाइ गएको थियो नि त है, पार्लरमा कपाल मिलाउनुको लागि। सो के भन्छ त्यहाँनिर माथि लेबुङको मुनिपट्टि चाहिँ अलिकति जग्गा धसिएछ है, त्यहाँको प्यारापेट चाहिँ पहिरोले गएको जस्तो भएछ। सो नानीले चाहिँ मलाई यहाँनिर भिडियो क्लिप सानो बनाएर पठाइरहेको छ है।
हेर्नुहोस् गाइस, बाटो चाहिँ डल्लै ढसेछ पानीले, बर्बाद भएछ।
साथीहरू यहाँनिर चाहिँ हेर्नुहोस् है, यो चाहिँ आर्मीको त्यो आरपी गेट मुनि चाहिँ है यस्तो भएछ है, प्यारापेट नै गएछ, धसेछ बाटो। साथीहरू मैले चाहिँ नानीले गरेको पेन्टिङको चाहिँ है तपाईँहरूलाई जुन चाहिँ कम्पिटिसनमा चाहिँ उसले बनाएको थियो भनेर चाहिँ म देखाउँछु भनेर भनेको थिएँ, तर त्यो चाहिँ देखाउनु पाइनँ, किनभने त्यहाँनिर नै के भन्छ उहाँहरूले नै सरहरूले नै त्यो उसको पेन्टिङ चाहिँ राख्यो है एक्जिबिसनको लागि। सो यहाँनिर चाहिँ हिजो जुन चाहिँ उसले पेन्टिङ गर्दै थियो फर्स्ट टाइम है, त्यही पेन्टिङको भ्लग भिडियो नै मैले हाल्दैछु है। मेरो छोराकोमा ट्यालेन्ट नभएको चाहिँ होइन, किनभने चाहिँ उसले फर्स्ट टाइम यो वाटर कलर गरेको है भाइ, ट्राई गरेको, खास त प्र्याक्टिस गरेको उसले है। भोलिको कम्पिटिसनमा चाहिँ राम्रो देख्छ कि देख्दैन भनेर सधैँ चाहिँ क्रेयन्स युज गर्थ्यो नि त उसले होइन। सो यहाँनिर चाहिँ कलर गर्दैछ भाइले।
यहाँ फेरि उयो देखाइदिनु पानी कस्तो भइसक्यो।
पानी चाहिँ पुरै कालो भइसक्यो। अब यहाँनिर मुस्ट्याजमा चाहिँ, मुस्ट्याज भन्छ कि विस्कर भन्छ है दाढीलाई चाहिँ, मुस्ट्याजमा चाहिँ अब व्हाइट कलर लाउँछ, विस्करमा चाहिँ अब व्हाइट कलर लाउँछ है। सो त्यसको बादमा चाहिँ कम्प्लिट है भाइ। भोलिको लागि एक्साइटेड,
एक्साइटेड। भोलिको के पर्सिको भ्लग हेऱ्यो भने तपाईँहरूले देख्छ नि के छ है।
सरप्राइज।
सरप्राइज।
जाने नै हो,
जाने हो।
आमा गएन भने नानासँग जाने हो।
तपाईँ जानुपर्छ।
अन्त एभ्री विक त म जानु सक्दिनँ नि त।
एभ्री विक त जान्छ त अन्त दिदीले पुरो होला नि अन्त।
अब चाहिँ हामीहरू नानीले जब कम्प्लिट गर्छ है त्यति बेला देखाउँछौँ, किनभने यो भिडियो चाहिँ फेरि लामो भएर जान्छ नि त भाइ। साथीहरू बाहिर चाहिँ उज्यालो नै छ है, र पनि अब यहाँको चाहिँ पर्दा हामीले लगाइरहेको छौँ होइन, किनभने चाहिँ बाहिरबाट चाहिँ अब त्यहाँनिर बाहिर को को हिँड्छ है भनेर चाहिँ यहाँनिर आरुषलाई चाहिँ डिस्टर्ब हुन्छ नि त। मैले किनभने उसलाई म्याथ्स प्र्याक्टिस गराउँदैछु है, त्यही भएर चाहिँ डिस्टर्बेन्स नहोस् भनेर चाहिँ मैले यो पर्दा लगाएको। र साथीहरू आजको मेरो यो भ्लग चाहिँ यति नै थियो र यतिमा नै एन्ड गर्दैछु। आशा राख्दैछु तपाईँहरूले मन पराइदिनु भयो होला भनेर। यदि मन पराइदिनु भयो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। Bye bye, take care everyone.